हुने छोरीको सपना सपनै रहने, यहाँ सपनामा पनि पुरा नहुने छोरीको कुरा अधुरा अपुरा, छोरी चुरा लगाएर डोली बिदाएर खुसी हुने पाखण्डी समाज टोली यो। भन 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 बिहे गर्ने कि नगर्ने, पुगिसक्यो 30 बिहे गर्ने कि नगर्ने, छुटिसक्यो दिन बिहे गर्ने कि नगर्ने, भन भन भन।
Hi everyone, welcome back again to Sana YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। Then I'll be fine भनेर पर्छ। सो हाम्रो चाहिँ कुशल पोखरेलको न्यू सङ आइसकेको छैन, टाइटल नै के हो, लाइक बिहे गर्ने कि नगर्ने होइन। सो अभियसली कुशल पोखरेलको न्यू सङ आएपछि त एकदम फुल माइन्ड फ्रेसवाला सङ आउँछ, because full entertain हुन्छ नि त। सो त्यही भएर पनि एक्साइटेड छु होइन। Then हाम्रो चाहिँ यसमा स्पेसली चाहिँ प्रदीप खड्का पनि हुनुहुन्छ, बट अरू आर्टिस्ट पनि हुनुहुन्छ, बट म चाहिँ प्रदीप खड्काको die hard fan, so I am so excited भन्नुहुन्छ। ओके, let's see together है त।
OSR Digital, entertaining the nation.
धडक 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 Black Horse Picture. Picture Holy Films. Much love. Kushal Pokharel Shakya.
ए हजुर, हो हो हो। ए हो र, हुन्छ नि त। उमेर धेरै भयो भनिरहेको छ भिनाजु, सबैले त्यही भनिरहेको छ। अब यो सहित 11 चोटि भयो।
धेरै त होइन, जम्मा 11।
उमेर 30 का भनेपछि इस्का भन्छ।
29 भन्न त।
29, 29 को पछाडि पनि 30 जोडेकै भिनाजु, 28 मात्र भयो।
सही हो, 29 भन्दा पनि प्रोनाउन्सिएसनमा 30 पछाडि लाग्छ नि त्यसो।
भइदिएको भए पनि।
त्यही त।
ओइ, कहिले गर्ने बिहे?
कहिले गर्ने बिहे?
कति दिक्क लागेको होला क्या, एउटा लेभल हुन्छ नि सोध्नु पनि।
लेभल हुन्छ नि त।
जहिले पनि बिहे, जहिले पनि बिहे, कति सोधे क्या, कति सोधे, अब त सुन्न पनि सक्दिनँ, कति सोधे क्या बिहेको। घिच घिच दिनभरि पुगेपछि 30 जति बिहे नगरे कसरी कटाउने जिन्दगी, प्रश्नले नसकिने बिहे गर्ने दिन कति, छिमेकीले सोधेर नछोड्ने एकछिन पनि, जो आयो घरमा त्यहीले सोधिरहने कसको भरमा कटाउने हो जिन्दगी भारी बनेर बाउको थरमा, आन्टीले घन्टीमा बसेर घन्टी बजाउँदै कहिले हो बिहे।
ओके, यो चाहिँ सही हो कि होइन, आफ्नो घरको भन्दा पनि बाहिरको मान्छेले यति धेरै चासो हुन्छ नि बिहेको दिन, स्पेसली चाहिँ छिमेकीहरूलाई होइन। सो त्यो के भन्छ नि, बातीमा चाहिँ तेल हाल्ने काम चाहिँ छिमेकीले गर्छन् कि घरमा उल्टै प्रेसर आइरहेको हुन्छ बिहे कहिले गर्ने भनेर होइन। सो छिमेकीहरूले त्यसैमाथि थपिदिन्छन् झन्, ओ my God के
गर्ने ढिलो भयो छिटो भन् त, भन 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 बिहे गर्ने कि नगर्ने, पुगिसक्यो 30 बिहे गर्ने कि नगर्ने, छुटिसक्यो दिन बिहे गर्ने कि नगर्ने, भन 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 बिहे गर्ने कि नगर्ने।
गर्ने कि नगर्ने? सही हो गीत, मैले भन्थेँ नि हजुरहरूलाई फर्स्टमै, कुशल पोखरेलको गीत आएपछि त फुल माइन्ड फ्रेस हुन्छ कि।
पुगिस् त 30 फेरि किन जिद्दी बाँकी, सपना पुरा गर्नु बिहे गरेसी अब भन् त कति बाँकी छ दिन, सिनो फानो कुरा सानो फेरि ठुलो पछि, अब चित्ती नगरी भन् त कहिले गर्ने बिहे, फोटो थरी थरी जागिरे केटा कोही ठुलो सिए, काकाले दिएको अफरमा युएसए क्यानाडा थिए लैजान रेडी तयार, भन् त कहिले गर्ने बिहे। घटे पनि 30 बढी भए नि जति, उनले बिहे गरे पनि नगरे पनि छ ठिक, किन छिमेकीलाई पिर परेको होला कति, हैरान सोधेर जहिले म भनेर थकित, वरिपरिबाट हेर बाँसोले ताकिरहने, किन नगरेको बिहे केटा भेटेन पोकी, जहिले सोचेर तर्से म बाटोमा आँखा तर्केर फर्केर हेर्दा झर्केर सोधिरहने पर्खेर ल भन।
गीताश्री। हाम्रो प्रदीप खड्का।
पुगिसक्यो 30 बिहे गर्ने कि नगर्ने, छुटिसक्यो दिन बिहे गर्ने कि नगर्ने, भन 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 बिहे गर्ने कि नगर्ने।
धीरज मगर।
छोरी जन्मेको दिन खुसी।
हुने लक्षण भनी लक्ष्मी आएको मेरो घर भनी दिनभरि उस्तै नहुने बेहोरा कटेर दिन जति बितेर गएपछि त्यही लक्ष्मी नि घिन।
Yeah, that is true line है। मलाई चाहिँ एकदमै बेस्ट लाग्यो यो लाइन, because छोरी जन्मिँदाखेरि चाहिँ लक्ष्मी जन्म्यो भनेर होइन पुरा लड्डुहरू पनि बाँड्छन्, यति सेरेमनीहरू राख्छन्, बट जब त्यो हल्का एज हुँदै जान्छ 17, 18 होइन, सो त्यसपछि चाहिँ बिहेको लागि 12 क्लियर गर्न भएको छैन, उसको सपना के हो होइन, उसले लाइफमा के अचिभ गर्न चाहन्छ भने त्यो सोध्नुभन्दा पनि पहिला होइन म्यारिडको लागि चाहिँ फोर्स गर्छन्। ह्या बिहे गर्दा भइगयो नि, बिहे गरेपछि पछि फ्युचर सेटल गर्दा भइगयो भन्ने त्यो कन्सेप्ट राख्छन् होइन। बट त्यो चाहिँ हुँदैन कि बिहे गरिसकेपछि चाहिँ एज अ टोटल डिफ्रेन्ट हुन्छ होइन। बिहे गरेपछि सपना एटलिस्ट हजुरहरूले यो रिमेम्बर गर्नु कि हजुरहरूलाई प्यारेन्ट्सहरू पनि हजुरहरूले उसको सपनालाई बुझ्नुहुन्न भने अभियसली अर्काको घर गइसकेपछि ऊ त अर्का हो नि त होइन, उसले झन् बुझ्छ भन्ने के ग्यारेन्टी हुन्छ होइन। सो छोरीको सपनालाई चाहिँ पहिला फर्स्टमा प्रायोरिटी दिनु होला, छोरा या छोरी होइन जसको पनि। So don't force.
हुने छोरीको सपना सपनै रहने यहाँ सपनामा पनि पुरा नहुने छोरीको कुरा अधुरा अपुरा छोरी चुरा लगाएर डोली बिदाएर खुसी हुने पाखण्डी समाज टोली यो। भन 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 बिहे गर्ने कि नगर्ने, पुगिसक्यो 30 बिहे गर्ने कि नगर्ने, छुटिसक्यो दिन बिहे गर्ने कि नगर्ने, भन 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 बिहे गर्ने कि नगर्ने।
Beautiful, Meghalaya. Okay. असोज 17। Oh my God. यति धेरै राम्रो छैन नि, मैले भन्थेँ नि फर्स्टमा हजुरहरूलाई फुल माइन्ड फ्रेस सङ हुन्छ होइन, सङ पनि यति दामी छ, धेरै आर्टिस्टहरू हुनुहुन्छ बट सबै आर्टिस्टहरूले यति मजाले इन्जोय गर्नुभएको छ नि सङलाई, त्यो हेरेर नि थाहा हुन्छ भिडियोलाई होइन। सो एकदमै धेरै राम्रो, गुड। Then मलाई चाहिँ सबैभन्दा मन परेको पार्ट चाहिँ जुन त्यो छोरीको बारेमा दुई तिन लाइन लेखेको छ नि, एकदमै धेरै राम्रो लाग्यो, because that is true होइन। कति ठाउँमा हाम्रो सोसाइटीमा अझै पनि त्यस्तै छ, छोरी 16-17 वर्षको नहुँदै होइन, अझै स्पेसली त्यो +2 रनिङ हुन्छ नि होइन, तबदेखि म्यारिजको लागि फोर्स गर्छन्। अझै हजुरहरू स्पेसली केही गर्न चाहनुहुन्छ भने छोरीको सपनालाई पुरा गर्नु होइन, उसले लाइफमा के अचिभ गर्न चाहन्छ त्यो गर्नु होइन। त आफ्नो प्यारेन्ट्सहरूले कुनै पनि छोराछोरीको लागि नराम्रो होस् भन्ने त्यो त थिङ्क राख्नुहुन्न, बट समटाइम होइन हजुरहरूले लिएको डिसिजनले गर्दा पनि छोराछोरीको लाइफमा धेरै इफेक्ट पर्न सक्छ। सो बी केयरफुल एन्ड एकदमै सोचेर मात्रै डिसिजन लिनु होला। एन्ड एकदमै धेरै सोच्नै पर्ने कुरा चाहिँ प्यारेन्ट्सहरूले लाइक यो सोच्नुहुन्छ कि अब बिहे गरिदिएर गएपछि उनको घरै गएर जे गर्नु छ वहीँ गर्नु भन्ने त्यो थिङ्क राख्नुहुन्छ नि, सपना पुरा गरिदिनुहुन्छ छोरीको भन्ने त्यो सोच राखेर बिहे गरिदिनुहुन्छ। हजुरहरू लाइक प्यारेन्ट्सहरू पनि हजुरहरू आफ्नो छोराछोरीको फ्युचरको बारेमा होइन, छोराछोरीको सपनाको बारेमा सोच्नुहुन्न भने त्यो अरू परिवारबाट आएको मान्छेले कसरी भन्न सकिन्छ कि होइन उसले हजुरको छोराछोरीको चाहिँ भविष्य उसको सपना पुरा गरिदिन्छ भन्ने होइन। सो यो कुरामा चाहिँ एकदम सोच्नै पर्ने। Then सङ एकदमै धेरै राम्रो छ, भिडियो पनि एकदमै धेरै राम्रो छ, फुल माइन्ड फ्रेस वाला सङ छ होइन। So anyway, thank you so much for the watching this video. हजुरहरूलाई भिडियो कस्तो लाग्यो त so like, comment and share गरिदिनु होला। Then च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। Okay, bye, see you the next video.